अन्त त्यहाँबाट म लुकिजाने छु।
हेलो साथीहरू, लगभग 17-18 वर्षपछि फेरि पूर्णता यो ठाउँमा बाल्यकालमा एकपटक गाईबस्तु चढाउँदाखेरि जतिखेर हामीलाई तिर्खा लाग्थ्यो अनि उठिखेर प्यास मेटाउनको लागि हामी जानेर पानी पिउँथ्यौँ, त्यो ठाउँमा पूर्ण 18-20 वर्षपछि फेरि पानी पिउन लागेको छु। अनि मलाई स्वर्गै जस्तो लागेको छ, एकदम स्वर्ग जस्तो लागेको छ यो ठाउँमा आएर भिडियो बनाउन पाउँदा, यहाँनिर पानी पिउन पाउँदा। बाँचेपछि साथी हो, नमर्नु परोस्, बाँचेपछि चाहिँ त्यो पूर्ण ठाउँमा चाहिँ फर्किनु पर्ने अवस्था हुने रहेछ। अनि फर्किने मौका पाइयो अनि धेरै नै धेरै नै खुसी छु। अनि ल म पानी पिउनु
आरामसे जानु है। ओ हेलो हेलो, तपाईँहरू जानु, यो म कसो जानु?
हेलो,
ऊ
तलबाट छ कि माथिबाट छ बाटो?
त्यही भएर सिधै हिँड्नु त अगाडि।
के हो यस्तो?
पानी
डर गरेर।
कति रोकेल तल धेरै भिडियो बनाउनु पर्ने गरी गरी। हेलो बाबु, जति कति यहाँ त तल नि
भाउजू
हजुर
एक्सर्साइज
उक्लिन सकिन्छ?
खै बाबु, अहिले बोक्नु होला नसके। तपाईँको दाइले त्यही भनेर लिनुभयो, हिँड्न नसके पनि हामी बोकिहाल्छौँ भनेर।
और आमा बरु बोल्ने काम। जतिखेर विदेशमा तपाईँहरूको
यो के को चारा हो?
20, 30, 40 हजार हालेर अनि एलजीको डिप फ्रिजहरूमा राखेको पानी छ, त्योभन्दा पनि बिस्लेरीको पानीभन्दा पनि शुद्ध साफ छ। देखा बाबु यता पानी
बिल्कुल साफ पानी हो नि।
बिल्कुल नेचर।
हाम्रो बाजे बाउ बाजेले खाएको पानी यही हो।
और हाम्रो बुढीले यहीँबाट पानी लाग्छ अरे लक्ष्मी तपाईँ पहिला
पानी भर्न यहाँ आउने,
यहाँबाट?
माथि पानी थिएन नि त, अनि बिहान उठेर यहाँ पानी भर्न आउने, त्यसपछि गएर घाइते गर्ने।
यहाँ आउने पानी भर्न।
ओहो हो हो, त्यस्तो शासन है।
हजुर, उठेर त्यो माथि पानी थिएन नि।
नि खोला भने यही हो।
हजुर,
उतापट्टिको के खोला हो त?
खोला
गैरी खोला। अच्छा, टक्क मुख धुनु सर टाउका नुहाए पनि हुन्छ।
20 वर्षपछिको पानीको महसुस कस्तो लाग्यो दाइ?
कति चिसो छैन।
एकदम राम्रो लाग्यो बाबु यार। आज साँच्चीकै मलाई चाहिँ के भनौँ, मूल्याङ्कनै गर्न सकेको थिएन, केही भन्नै शब्दै छैन। अनि कस्तो छ भन्नुहुन्छ भने 20-25 वर्ष यो हाम्रो बुढीहरूले घडामा गाग्री नभएर घडामा बोकेर हाम्रो बुवाहरू हाम्रो बाजेहरूलाई हुर्काएको पानी हो कि। अनि हेर्नुहोस् त्यो पानी आज पूर्ण मैले 20 वर्ष पहिला खाएको थिएँ, अनि 20 वर्षपछि फेरि यही ठाउँमा आएर पानी खान पाइयो। एकदम राम्रो छ पानी देखाएर बाबु एकदम नजिकबाट पनि त्यो
ल यता पनि बनाउनु त बाबु,
भाउजूलाई कस्तो छ भाउजू पानी?
कति मिठो छ नि
एकदम टेस्टी छ
पानी, माथिको भन्दा पनि टेस्टी छ त यो।
छ।
साथी हो। खाने भए आउनु है, एकदम मिनरल वाटर जस्तै छ।
मिनरल वाटर भन्दा नि बेटर हुन्छ।
ल हेर्नुहोस् कस्तो राम्रो छ कि यस्तो। ल यस्तो झाजीबाट चाहिँ हाम्रो पानी निक्लिन्छ, हेर्नुहोस्। ल हेर्नुहोस् न प्रत्यक्ष पानी।
यस्तै पानी खेलाएको भिडियो बनाइदिनु त मलाई टक्क यहाँ बसेर।
तल ह्याङ्ला र सिन्चर गएको दाइ यो पानी।
तलपट्टिको मान्छे त ऊ त हुन् त भेटो, तन्दुरुस्त हुन् त भेटो। ती भएर भयो अनुहार बुवा त्यो हरिलाल अङ्कल पुरा अझसम्म तन्दुरुस्त भएर हिँड्ने घुम्ने रहेछ नि।
त्यही राम्रो छ है पानी।
साँच्चीकै आज चाहिँ मेरो मनोकामना पुरा भयो यार। 20 वर्षपछि यो ठाउँमा आएर यो बाबुले ल्याइदेऊ। अनि बाबुको एउटा काम रहेछ, सानो सानो खामा लिनुपर्ने रहेछ, त्यही भएर 20 वर्षपछि आएर हेर्नुहोस् त
यस्तो जङ्गल फोटो खिचौँ है, त्यहाँ रुखको रुख चढेर आए कुनै पनि कहीँ उ त्यहाँ छ रुख चढ्ने जस्तो रुख हामी।
यसमा धुवा छ।
यति राम्रो आउँछ ल, यति उमेर खिच्ने हो नि, यति जाँदा
जुगाको व्यवस्था छैन,
नै
हेर्नुहोस् त पानी बगिरहेको खोलाहरू।
छिर्दिनु टक्क।
म पनि खान्छु आज पानी, यो पानी।
खानुहोस् बाबु खानुहोस्।
ल हेर्नुहोस् त यार, हाम्रो बुईको
बोतल लिएर आए हुन्थ्यो नि पानी लग्ने।
बहिनी यहीँ पानी लिन आएका, ढिलो भयो भनेर गर्दाखेरि बित्नु भएको।
हो, दयाराम बाजेको बुढी छ। यति टाढा नि, यही उकालो यस्तो यही बाटै जाने
यही एउटा चाहिँ अझै ठुलो छ यार,
बाटो उठेर झन् छैन थियो।
बाटो त उठेर पनि थो साफै थियो। अनि कस्तो राम्रो छ नि।
जति खाए पनि खाइरहँ जस्तो लाग्छ पानी त।
यो पानीले स्किन पनि सफा पार्छ होला होइन?
हजुर ल हेर्नुहोस्, फिल्टर भइरहेको छ क्या साथी हो।
हजुर।
अनि हेर्नुहोस् त, यस्तरी फिल्टर हुन्छ यार।
यो कुनै ठाउँमा जानु पाए कस्तो हुन्छ?
माथि ठ्याक्कै साउन खोला छ नि, गइरहेको साउन खोला छ नि त्यहीँनिर।
हजुर, अच्छा,